विकास प्रेमी हामी नेपाली जनता, विशेष गरी नीलकण्ठ नगरपालिकाका जनतामा रुझाएका पात्र व्यक्तित्व, विकास प्रेमी, हरेक सुख दुःखमा साथ दिनुहुने हाम्रा यस नीलकण्ठ नगरपालिकाका मेयर आदरणीय दाजु भीम प्रसाद ढुङ्गानाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। कृपया तालीले जोरदार स्वागत गरिदिनु हुनको लागि पनि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। हामीले विशेष अतिथिमा नीलकण्ठ नगरपालिकाका उपमेयर दीपक विश्वकर्माज्यूलाई पनि आमन्त्रित गरेका छौँ, उहाँ आइपुग्नु भएको छैन। यसै गरी हामीले विशेष अतिथिमा धादिङ जिल्ला प्रशासनका अधिकृतलाई हामीले आमन्त्रित गरेका थियौँ, उहाँ पनि यस कार्यक्रम स्थलमा आइसक्नु भएको छैन। उहाँहरूलाई यस कार्यक्रममा आइसक्नुभयो भने हामी अवश्य पनि विशेष अतिथिको आसन ग्रहण गराउनेछौँ। यसै गरी हामीले यसै वडाका वडाध्यक्ष, हरेक समय परिस्थितिमा साथ दिनुहुने विकासप्रेमी, न्यायप्रेमी, सबैलाई समान रूपले हेर्न हुने नीलकण्ठ नगरपालिका वार्ड नम्बर 14 का वडाध्यक्षज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब म अतिथिको आसन ग्रहण गर्ने क्रममा हरेक समय र परिस्थितिमा साथ दिन आउने यस भैँडीवा क्लबलाई यस अवस्थासम्म ल्याउनको लागि, यो अवस्थासम्म पुर्याउनको लागि माफ गर्नुहोला। अब म यसै गरी अब विशेष अतिथिको आसन ग्रहण गराउने क्रममा हाम्रा सरकारी वकिल वक्ता हुनुहुन्छ, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर हाम्रा सरकारी वकिल सोमराज काफ्लेज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ब्याज र खाता लगाएर सम्मान गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ स्वयंसेवक साथीहरूलाई। यसै गरी नेपाल नगरपालिका महासङ्घका सल्लाहकार सरोज अधिकारीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। अब म अतिथिको आसन ग्रहण गर्ने क्रममा मैले अघि नै भनिसकेँ, यस भैँडीवा क्लबलाई विभिन्न काल समयमा, खण्डमा, विभिन्न अवस्थामा, परिवेशमा, अप्ठ्याराहरूमा साथ र सपोर्ट गर्दै यो अवस्थासम्म ल्याउन सफल पार्न, यो अवस्थासम्म ल्याउनका लागि हरदम हर समय सहयोग गर्न हुने, हरेक परिस्थितिसँग जुझ्न निडर हुनुहुने समाजसेवी यसै भैँडीवा क्लबका उपाध्यक्ष तथा महिला तथा बचत ऋण सहकारी संस्थाका अध्यक्ष एवं नीलकण्ठ नगरपालिका वार्ड नम्बर 14 का महिला सदस्यलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै वडाका वडा सदस्य भीमबहादुर गुरुङज्यूलाई पनि अतिथिको लागि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी यसै वडाका दलित महिला वडा सदस्य गीता परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू यस कार्यक्रम स्थलमा आइसकेपछि पुनः हामी उहाँहरूलाई अतिथिको आतिथ्य आसन ग्रहण गराउनेछौँ। यसै क्रममा हामीले यसै परिवेशमा यसै गाउँठाउँमा जन्मिनुभएका विशेषज्ञ इन्जिनियर ज्यूहरूलाई पनि हामीले आमन्त्रित गरेका थियौँ। यसै क्रममा यसै गाउँमा जन्मिनुभएका कृषि विशेषज्ञ जम्कनारायण श्रेष्ठलाई पनि हामीले आतिथ्यको आमन्त्रण गरेका थियौँ। विविध कारणले उहाँ उपस्थित हुन सक्नु भएन। उहाँले यस कार्यक्रमको सफलताको शुभकामनासहित आफू आउन नसकेको जानकारी गराउनु भएको छ। यसै गरी मैले अब यसै गाउँठाउँमा जन्मिनुभएका यसै गाउँका छोरा, आमाका छोरा इन्जिनियर समाजसेवी कुलप्रसाद सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक आमन्त्रण गर्दछु। यो क्लबलाई विभिन्न समयमा आर्थिक समस्या परेको बेलामा हरेक सल्लाह र सुझाव दिनुहुने, आर्थिक समस्या समाधान गर्नको लागि सहयोग गर्नुहुने आदरणीय अग्रज दाजु इन्जिनियर कुलप्रसाद सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले यसै गाउँठाउँमा जन्मिएका, धुवाकोटे आमाको कोखबाट जन्मिएका पात्रहरू सामान्य स्तरबाट व्यवसाय सञ्चालन गर्न सक्षम हुन सफल भएका पात्रहरूलाई पनि हामीले अतिथि आसन ग्रहण गर्ने कोसिस गरेका थियौँ। यसै क्रममा उहाँलाई हामीले आमन्त्रित गरेका थियौँ। विभिन्न कारणवश उहाँहरू उपस्थित हुन सक्नु भएन, तैपनि उहाँहरूको नाम म स्मरण गर्न चाहन्छु। यसै क्रममा हामीले पोटरदेखि मालिकसम्म, पर्यटन व्यवसायसम्म, पर्यटन व्यवसायिक सङ्घको टानको सदस्यसम्म सदस्य बन्न सफल भएका हाम्रा प्रिय मित्र, असल हरेक काममा हरेक सुख दुःखमा साथ दिनुहुने राजेन्द्र प्रसाद सापकोटालाई पनि हामीले आमन्त्रित गरेका थियौँ। उहाँ विभिन्न कारणले आउनु सक्नु भएन। उहाँले हाम्रो कार्यक्रमको सफलताको शुभकामना सहित उपस्थित हुन नसकेकोमा दुःख व्यक्त गर्नुभएको छ। यसै गरी हामीले यसै टोलका पर्यटन व्यवसायी खोमराज अधिकारीज्यूलाई पनि हामीले आमन्त्रित गरेका थियौँ। खोमराजज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रममा हामीले यस नीलकण्ठ नगरपालिका वार्ड नम्बर 14 का विभिन्न सङ्घ संस्था क्लबलाई आमन्त्रित गरेका थियौँ। यसै क्रममा विद्यार्थी उपकार सङ्घका अध्यक्षज्यूलाई पनि यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हामीले हार्दिक अनुरोध गर्दछौँ। यसै गरी बागेश्वरी युवा क्लबका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरू उपस्थित हुनुभएको छैन। उहाँहरू उपस्थित भएपछि पक्कै पनि हामी अतिथि आसन ग्रहण गराउनेछौँ। यसै गरी कुवा युवा समाजका अध्यक्षज्यूलाई, यसै गरी बिहानी युवा क्लबका अध्यक्षज्यूलाई पनि उहाँहरू यस कार्यक्रममा उपस्थित भयो भने हामी पक्कै पनि अतिथि आसन ग्रहण गराउने नै छौँ। हामीले यस कार्यक्रमको अवसर पारेर नीलकण्ठ नगरपालिका वार्ड नम्बर 14 भित्र शिक्षण सेवा पेसा अवलम्बन गरी अवकाश प्राप्त गर्नुभएका शिक्षकहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। यसै अवसरमा हामीले परशुराम अधिकारीज्यूलाई पनि सम्पर्क गरेका थियौँ। उहाँले विविध कारणले कार्यक्रममा उपस्थित हुन नसक्ने जानकारी दिनुभएको छ। यस कार्यक्रममा सभ्य र भव्य रूपले सफल पार्नको लागि शुभकामना दिनुभएको छ। यसै गरी लक्ष्मण कुमार अधिकारीलाई पनि हामीले आमन्त्रित गरेका थियौँ। उहाँ विदेशमा भएको कारणले गर्दाखेरि यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल पार्न शुभकामना सहित उपस्थित हुन नसकेकोमा दुःख व्यक्त गर्नुभएको छ। कार्यक्रमको सफलताको शुभकामना दिनुभएको छ। यसै गरी हामीले दिल्ली प्रसाद घिमिरेज्यूलाई पनि आमन्त्रित गरेका थियौँ। उहाँ पनि विदेशमा भएको कारणले कार्यक्रम सफलताको शुभकामना सहित उहाँले हामीलाई सन्देश दिनुभएको छ। अब म यस कार्यक्रममा आतिथ्य आसन ग्रहण गराउने क्रममा हाम्रा यस 14 नम्बर वडाका शिक्षक जुन शिक्षण पेसाबाट अवकाश प्राप्त गर्नुहुने शिक्षकज्यूहरूलाई आमन्त्रित गर्ने कोसिस गरिरहेको छु मैले। यसै क्रममा नेत्र प्रसाद नेपालज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि आमन्त्रित गर्दछु। लालोचन नेपालज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न आमन्त्रित गर्दछु। यसै गरी बोध कुमार अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी रुद्र कुमार अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा लक्ष्मण कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी लेखनारायण श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। यसै गरी प्रेमराज उपाध्याय घिमिरेज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। इन्द्र प्रसाद दाहालज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै क्रममा हालसालै सेवाबाट अवकाश लिनुहुने तोकजङ शाहज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रममा म यसै क्लबका पूर्व अध्यक्षद्वय आदरणीय दाजु खोमबहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस क्लबका पूर्व अध्यक्ष कुमारबहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक आमन्त्रित गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि वार्ड नम्बर 14 का वडा अध्यक्ष, वडा सदस्य सचिव आदरणीय दाजु अर्जुन कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै वडाका कार्यालयका वडा सहायक सचिव पार्वती तामाङ गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हामीलाई यस कार्यक्रमलाई साथ र सपोर्ट गर्न हुने यसै गाउँका बुवा टङ्कप्रसाद तिमिल्सेनाज्यूलाई पनि म अतिथिको आसन ग्रहणको लागि आमन्त्रित गर्दछु। यसै गरी हाम्रो यो गोरु जुधाई समितिको पूर्व सदस्य, पूर्व अध्यक्ष टङ्कप्रसाद सापकोटाज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा नेपाल रेडक्रस सोसाइटी धादिङका कोषाध्यक्ष नारायण कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी धुवाकोट उपशाखा रेडक्रसका सभापति एवं रेडियो बिहानीका सञ्चारकर्मी सुमन अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी जिल्ला ललितपुर जिल्लाका अदालतमा काम गर्नुहुने कर्मचारी, हामीलाई हरेक समयमा सपोर्ट गर्नुहुने, सहयोग गर्नुहुने शिवहरि हिमालज्यूलाई पनि अतिथिको लागि आमन्त्रित गरेका थियौँ। विविध कारणले उपस्थित हुन नसकेको र कार्यक्रमको सफलताको शुभकामना उहाँले दिनुभएको छ। यसै गरी मनमोहन हस्पिटलमा कार्यरत ताराप्रसाद लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले माफ गर्नुहोला, यो अतिथि आसन ग्रहण गर्ने क्रममा तलमाथि हुन गएकोमा। यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममा वार्ड नम्बर 4का पूर्व वडा सदस्य भीमबहादुर घलेज्यूलाई पनि, ढकालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्ने क्रममा जिल्ला प्रशासन कार्यालयबाट पाल्नुभएका प्रहरी नायक निरीक्षक राजु लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी धुवाकोट प्रहरी चौकीका इन्चार्ज शशि कुमार भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी समाजसेवी व्यवसायी सहयोगी मनका धनी हरि गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै गाउँमा जन्मिनुभएका व्यवसायी एवं कृषि क्षेत्रमा केही गर्छु भनेर लागि पर्नुभएका हाम्रा यसै गाउँका अग्रज दाजु सुरेश काजी श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा पूर्व शिक्षक इन्द्र प्रसाद दाहालज्यूलाई हाम्रो यस मञ्चमा उपस्थित हुनुभएको छ। कृपया हाम्रा साथीहरूलाई ब्याज र खादा लगाएर सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हेलो, यसै गरी हाम्रो कार्यक्रमलाई संसारभर फैलाउन, देश विदेशसम्म पुर्याउनको लागि लाइभ प्रशासन गर्नुहुने, प्रकाशित गर्नुहुने साँचो खबरका सञ्चालक अशोक श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। म अतिथिको आसन ग्रहण गर्ने क्रम पछि पनि निरन्तरता दिनेछु। अब मैले अतिथिलाई आसन ग्रहण गरे पश्चात हामी कार्यक्रमलाई अर्को चरणमा लाने कोसिस गरिरहेका छौँ। अब हामी यस कार्यक्रमलाई राष्ट्रिय गान मार्फत हामी कार्यक्रम सुचारू गर्ने जमर्को गर्दैछौँ। टेक्निसियन भाइहरूलाई पनि, साथी मित्रहरूलाई पनि आतिथ्य आसन गर्नको लागि यथास्थानमा हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रो यस कार्यक्रममा सहयोग गर्नुहुने बहिनीहरूलाई मित्रहरूलाई, टेक्निसियन मित्रहरूलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। खादा माला लगाएर राष्ट्रिय गान गर्नु पूर्व हामी यथास्थानमा उठेर राष्ट्रिय गानलाई स्वागत गरिदिनुको लागि म यहाँ उपस्थित तमाम तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। टेक्निसियन मित्रलाई राष्ट्रिय गान लगाइदिनुलाई म हार्दिक अनुरोध गर्दछु। सुरु हुन्छ हाम्रो राष्ट्रिय गानबाट। कृपया झर्को नमानिकन यथास्थानबाट राष्ट्रिय गानलाई स्वागत गर्नलाई हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रा यस क्लबका उपाध्यक्ष, महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष, यसै नीलकण्ठ नगरपालिका वार्ड नम्बर 14 का महिला वडा सदस्यज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक खर्क तामाङज्यूलाई। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए अस्तित्व हराउँछ, अस्तित्व हराए जातित्व हराउँछ भन्ने मूल नाराका साथमा भंगेरी युवा क्लबको आयोजनामा आयोजित गोरु जुधाई महोत्सव एवं मञ्जुश्री सम्वत 2068 62 28 वर्ष 62 सोनाम लोछार तथा लोकको पावन अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा बृहत सांस्कृतिक कार्यक्रमका सभापति विशाल तामाङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नीलकण्ठ नगरपालिकाका नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गानाज्यू अनि विशेष अतिथि नीलकण्ठ नगरपालिकाका विशेष अतिथि नीलकण्ठ नगरपालिका उपमेयर दीपक विश्वकर्माज्यू अनि अध्यक्ष नमराज दुवारीज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार, सुरक्षाकर्मीज्यूहरू, कृषक दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो समुदायको विकासको लागि समुदायका समाजको एकता र मेलमिलापमा जोड दियौँ। सबै एकतामा मेलमिलापलाई अगाडि बढाएर हाम्रो समुदायको विकासको लागि एकताबद्ध भई अगाडि बढ्नु हाम्रो आजको आवश्यकता हो। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सबै हार्दिक स्वागत, स्वागत, स्वागतम।
धन्यवाद। यस क्लबका उपाध्यक्ष एवं नीलकण्ठ नगरपालिका वार्ड नम्बर 14 का वडा महिला सदस्यज्यूलाई। अब म कार्यक्रम उद्घाटन गर्नको लागि सर्वप्रथम हाम्रो यो अगाडि उसमा भएको दियो जलाउने र हाम्रो ब्यानरलाई पढी उद्घाटन गरिदिनु हुनको लागि यसै कार्यक्रमका प्रमुख अतिथि नेपाल नगरपालिका सङ्घ महासङ्घका अध्यक्ष एवं नीलकण्ठ नगरपालिकाका मेयर आजका प्रमुख अतिथि भीमप्रसाद ढुङ्गानाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कृपया तालीले स्वागत गरिदिनु हुन लागि म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। उद्घाटन गर्दै हुनुहुन्छ हाम्रो दियो बालेर आजका प्रमुख अतिथिज्यूले अब हाम्रो ब्यानरलाई पढ्नुहुनेछ।
धन्यवाद खड्कजी। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए अस्तित्व हराउँछ, अस्तित्व हराए जातित्व हराउँछ। गोरु जुधाई महोत्सव 2082 एवं मन्जु श्री सम्वत 1862 सोनाम लोसार ता तक लो घोडा वर्गको पावन अवसरमा आयोजित शुभकामना आदान प्रदान तथा बृहत सांस्कृतिक कार्यक्रम मिति 1 माघ 2082, स्थान नीलकण्ठ नगरपालिका वडा नम्बर 14 भंगेरि, स्थान धुवाकोट, धादिङ। धन्यवाद।
धन्यवाद हाम्रा प्रमुख अतिथिज्यूलाई। अब हामीले यसपालि हाम्रा कृषकज्यूहरूलाई हाम्रो यस कार्यक्रममा गोरु ल्याएर सहयोग गर्नुहुने कृषकज्यूहरूलाई सम्मान गर्ने कोसिस गरेका छौँ। कृपया तपाईँ सम्पूर्ण कृषकज्यूहरू यस कार्यक्रमको अगाडि मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण कृषक मित्रहरू हाम्रो यो कार्यक्रमको मञ्चमा आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हामीले आज तपाईँहरूको हामीले खासै सम्मान गरेर त हुने त केही पनि होइन, तैपनि तपाईँहरूको यो कार्यलाई यो उच्च सम्मान उच्च मूल्याङ्कन गर्दै कार्यक्रममा गोरु जुधाउनुभन्दा पहिला तपाईँ सम्पूर्ण कृषक मित्रहरूलाई हामीले एउटा मायाको चिनो दिने कार्यक्रम राखेका छौँ। कृपया तपाईँहरू सम्पूर्ण, मैले नाम उच्चारण गर्न भन्दा पनि तपाईँ सम्पूर्ण यस कार्यक्रमको अगाडि मञ्चमा आइदिनु हुनको लागि म कृषक मित्रहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। कृपया छिटोभन्दा छिटो आइदिनु होला, हाम्रो समय अत्यन्तै खड्किसकेको छ। यस कार्यक्रममा हामीलाई आर्थिक प्रवर्धन नीलकण्ठ नगरपालिका धादिङले गर्नुभएको छ भने मिडिया पार्टनर रेडियो बिहानी तथा साँचो खबर रहन गएको छ। सपोर्टेड बाई टुरिज्म बोर्ड रहन गएको छ, नेपाल पर्यटन बोर्ड रहन गएको छ भने बिजनेस पार्टनर श्री धुवाकोट बहुउद्देश्य सहकारी संस्था लिमिटेड नीलकण्ठ 14 रहन गएको छ। यस कार्यक्रममा हामीले मनोरञ्जन प्रदान गर्नको लागि हामीले शैल वाइबा, विनिता गुरुङ, सनिता तामाङ, सलिना तामाङ, आशी धामी, स्मृति तामाङ स्थानीय बाल कलाकारहरू हुनुहुन्छ। उहाँहरूले पनि तपाईँहरू सम्पूर्णलाई अवश्य पनि मनोरञ्जन दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। कृपया कृषक मित्रहरू कार्यक्रमको मञ्चमा उपस्थित भइदिनु हुनको लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। छिटोभन्दा छिटो हाम्रो कार्यक्रम समय तालिकाभन्दा ढिलो सुरु भएको कारणले गर्दाखेरि हामीलाई समय अत्यन्तै कम छ। कृपया मञ्चमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। म यस हाम्रा कृषक मित्रहरूलाई सम्मान गरिदिनको लागि यसै कार्यक्रमका प्रमुख अतिथि भीमप्रसाद ढुङ्गानाज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु भने यस कार्यक्रमका सभाध्यक्ष विशाल तामाङज्यूलाई खादा लगाएर सम्मान गरिदिनु हुन लागि पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो विशेष अतिथि द्वय मित्रहरूलाई पनि हाम्रो यस कृषक साथीहरूलाई सम्मान गरिदिनुको लागि उपस्थित भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा कृषक मित्रहरू तपाईँहरूको माझमा आउँदै हुनुहुन्छ, हामीले उहाँहरूलाई सम्मान स्वरूप यस भैरुवा क्लबले मायाको चिनो प्रदान गर्ने कोसिस गरेका छौँ, जमर्को गरेका छौँ। उहाँहरूको यो कार्यलाई सम्मानार्थ हामीले मायाको चिनो प्रदान गरेका छौँ। कृपया सम्पूर्ण तपाईँहरूले पनि तालीले एकपटक तालीले स्वागत गरिदिनुको लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दछु। हाम्रा कृषक मित्रहरूले कोही कारणले आज हाम्रो यो कार्यक्रम सञ्चालन गर्न सम्भव भएको छ। हुन त टेक्निसियन जमानामा हामीले विभिन्न किसिमका प्रविधिहरू अवलम्बन गरिरहँदा पनि हाम्रा यस कृषक मित्रहरूले आफ्नो जुन निरन्तर हिजो परम्परागत पुर्खादेखि चलिआएको परम्परागत रूपमा चलिआएको गोरुजुधाई कार्यक्रमलाई सफल र सभ्य र भव्य रूपले सफल बनाउनको लागि हर तरह सदैव उहाँहरूले साथ सहयोग सपोर्ट गर्नुभएको कारणले गर्दाखेरि हामी धुवाकोट यस आयोजक भंगेरी युवा क्लब हार्दिक हार्दिक स्वागत एवं धन्यवाद दिन चाहन्छौँ। हामी सामूहिक रूपमा तस्बिर खिच्नेछौँ। कृपया एकछिन हाम्रा कृषक मित्रहरू यस मञ्चमा बसिदिनु हुनुको लागि म पनि हार्दिक अनुरोध गर्दछु। हामीले कृषक मित्रहरूलाई मायाको चिनो स्वरूप हामीले सम्मान गर्ने कोसिस गरेका छौँ। यस क्रममा हाम्रा प्रमुखज्यूले मायाको चिनो प्रदान गर्नुभएको छ भने यस कार्यक्रमका अध्यक्ष सभाध्यक्षले खादा लगाई सम्मान गर्नुभएको छ। हामी पुनः एकपटक
यता हेर्नु हो, यता हेर्नु, यता हेर्नु।
सामूहिक तस्बिर खिच्नेछौँ।
एकछिन भन्नु बा, अलि यता हेर्नु त। ल यता हेर्नु त। ल यता हेर्नु ल, ल धन्यवाद। यता हेर्नु
म अतिथिको आसन ग्रहण गर्नको लागि हाम्रा शिक्षण पेसाबाट अवकाश लिनुहुने लेखनारायण श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
तल जानु पर्यो।
मञ्चमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनुको लागि लेखनारायण श्रेष्ठज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। अब म कार्यक्रमलाई पहिलो पटक भगवान घिमिरे र पदमबहादुर मगरज्यूको गोरु यस मैदानमा उतार्नको लागि हार्दिक अनुरोध गर्दछु। अब पहिलो पटक हाम्रो गोरु जुधाई कार्यक्रम सुरु हुन गइरहेको छ। पटक प्रथम हो हाम्रो कृषक कृपया खड्गबहादुर भुजेलज्यूलाई पनि हाम्रो मायाको चिनो ग्रहण गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू, अब केही बेरमा गोरु जुधाइ हुँदैछ, प्रतीक्षा गर्नुहोला। अब आजको मुख्य कार्यक्रमको आकर्षक भनेको गोरु जुधाइ रहनेछ। गोरु जुधाउनको लागि किसानहरूले भित्तैभरि गोरु राखेको देख्न सक्छौँ। अहिले भित्तैभरि गोरु ल्याइसकेको छ, यहाँ अर्को हल गोरु आइसकेको छ। अब यो गोरुको जुधाइ हो, मेन गोरु जुधाइ हुँदैछ।
हेलो, अब पहिलो पटक भगवान घिमिरे र पदमबहादुर मगरज्यूको गोरु खेल मैदानमा प्रवेश गर्दैछ।
दर्शक महानुभावहरू प्रतीक्षा गर्नुहोला, गोरु जुधाइ भर्खरै हुँदैछ।
म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई, आमाबा, दाजुभाइ, दिदीबहिनीहरूलाई गोरु जुधाउने स्थल वरपर नबस्नको लागि आयोजक कमिटी हार्दिक अनुरोध गर्दछौँ। कृपया हामी आयोजक कमिटी र हाम्रा मित्र गोरुधनीज्यूहरू मात्रै कार्यक्रमको यो प्राङ्गणमा रहनेछ। कृपया गोरुको भाग दौड हुँदाखेरि विभिन्न किसिमका दुर्घटना हुन सक्ने कारणले गर्दाखेरि कृपया तपाईँहरूलाई सुरक्षित स्थानमा बसी यस कार्यक्रमको मनोरञ्जन लिनको लागि हामी आयोजक कमिटी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। तपाईँहरूको माझमा अब पहिलो जोडी भगवान घिमिरे र पदमबहादुर मगरज्यूको गोरु प्रवेश गर्दैछ।
कृपया सबैले लाइभलाई सेयर गरिदिनु होला, फलो गर्नु भएन फलो गरिदिनु होला।
हाम्रो यो कार्यक्रमलाई सभ्य एवं भव्य रूपले सफल पार्नको लागि तमाम तपाईँ सम्पूर्णहरूले गर्नुभएको आर्थिक सहयोगप्रति हामी आयोजक कमिटी भैरवा क्लब हार्दिक हार्दिक धन्यवाद एवं व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूले रु 1000 देखि रु 1 लाखसम्म आर्थिक सहयोग गरेर आगामी दिनमा, आगामी वर्षहरूमा पनि अझ यसलाई उत्कृष्ट एवं सभ्य र भव्य रूपले सफल पार्न सहयोग गर्नुभएको छ। जुन सहयोगलाई हामी आत्मसात गर्दै तपाईँहरूको यो ठुलो सहयोगलाई हामी खेर जान नदिने, निरन्तर यसलाई हामी अगाडि बढाइरहनेछौँ भन्ने हामी आयोजक कमिटी तपाईँहरूको माझमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ।
यसरी तपाईँहरूले दिनुभएको ठुलो धनराशिप्रति हामी आयोजक कमिटी हार्दिक हार्दिक मनन धन्यवाद दिँदै हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
गोरु आइसकेको छ दर्शक महानुभावहरू।
यसै क्रममा यस
म एकैछिनमा
कार्यक्रमको बिजनेस पार्टनरको रूपमा श्री धुवाकोट बहुउद्देश्य सहकारी संस्था लिमिटेड नीलकण्ठ 14 रहन गएकोमा म अतिथि आसन ग्रहण गर्नका लागि धुवाकोट बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष आदरणीय श्री शिवकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै बहुउद्देश्य सहकारी संस्थाका उपाध्यक्ष चिरञ्जीवी नेपालज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
कृपया सबैले लाइभलाई सेयर गरिदिनु होला, जति सके सेयर गरिदिनु होला, फलो गर्नु भएन भने फलो गरिदिनु होला है त।
अतिथिको आतिथ्य ग्रहण गर्ने क्रममा मैले अघि नै उद्घोष गरेका थिएँ, यो गोरु जुधाइ कार्यक्रमलाई विधिवत रूपमा सङ्गठित भएर जुधाउने पहिलो गोरु जुधाउने समितिका पूर्व अध्यक्ष टङ्कप्रसाद सापकोटाज्यूलाई फेरि पनि आमन्त्रित गरेँ। यसै गरी हरेक क्षेत्रमा सहयोग गर्नुहुने समाजसेवी टङ्कप्रसाद तिमिल्सिनाज्यूलाई पनि फेरि पनि आमन्त्रित गरेँ। हामीलाई हाम्रो यो गाउँठाउँमा हरेक समयमा साथ र सपोर्ट गर्नुहुने कृष्ण प्रसाद तिमिल्सिनाज्यूलाई पनि नमराज दाई भनेर चिनिनुहुन्छ, उहाँलाई पनि हार्दिक आमन्त्रित गरेँ। अब तपाईँहरूको माझमा पहिलो जोडी
अहिले हामी धुवाकोटबाट दर्शक महानुभावहरू, धुवाकोटको नीलकण्ठ नगरपालिका–१४ धुवाकोटबाट गोरु जुधाउँदैछौँ।
भगवान घिमिरे र पदम बहादुर मगरको गोरु आउँदैछ।
गोरु जुधाउनुको लागि दुईवटा गोरु आइसकेको छ दर्शक महानुभाव, देख्न सक्छौँ। दुईवटा गोरुहरू घम्सा घम्सी आइसकेको छ अगाडि। यो कालो गोरु र दुइटै कालो कालो छ, देख्न सक्छौँ। यो गोरु अब जुत्न सुरु भयो दर्शक महानुभाव, सुरु भयो। यस दुईवटा गोरु जुत्न सुरु गरिसकेको छ। वा, पहिले सुरु भागेको छ। आजको यो उद्घाटन सत्रकै सुरुमा यो कालो गोरुले जितेको देख्न सक्छौँ। सुरुमै चाख्यो, अलिकति चाख्यो, त्यसपछि फुत्तै भाग्यो दर्शक महानुभावहरू, भागिसकेको छ। अझै फेरि के जुधाउने कोसिस गरिरहेको छ, जुधाउने कोसिस गरिरहेको छ, तर जुत्दै जुत्दैन थाहा छैन। अहिले हामी नीलकण्ठ नगरपालिका–१४ धुवाकोटबाट तपाईँहरूमा गोरु जुधाइरहेका छौँ। के भइरहेको छ त्यहाँ हामीले देख्न सकिरहेको छैन। अझै गोरु जुत्न खोजिरहेको छ तर हारिसक्यो भन्ने कुरो आयो दर्शक महानुभावहरू।
हेलो आयोजक कमिटी साथीहरू, गोरु जुधाउने स्थानमा हटाइदिनको लागि म आयोजक कमिटीका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। अब दोस्रो हलको रूपमा खड्गबहादुर मगर र कुमार कार्की कृषक द्वयको गोरुलाई जुधाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
फर्स्टमै हार्यो क्या, एक फर्स्टमै हार्यो है सबै दर्शक महानुभावहरू।
उहाँले दिनुभएको समय तालिका अनुसार खड्गबहादुर मगर र कुमार कार्की कृषक द्वयको गोरु अब तपाईँहरूको माझमा आउँदैछ जुझ्नको लागि। मैले यहाँ मान र सम्मान गर्न भुलेको पात्र हाम्रो यस अभियानलाई हरेक समयमा हरेक बेलामा साथ र सपोर्ट गर्नुहुने हाम्रो प्रिय मित्र भाइ उमेश दाहालज्यू, तपाईँ जहाँ भए पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मैले अघि नै भुलेको हो, हामीले मान र सम्मान गर्नुपर्ने पात्र उमेश दाहालज्यू आउँदै हुनुहुन्छ, कृपया एकचोटि तालीले स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँले यस हाम्रो यो कार्यक्रमलाई सफल बनाउनुको लागि हर तरह हर समय हामीलाई सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। खानादेखि बस्नदेखि हरेक आर्थिक सहयोग सङ्कलन गर्न र हरेक मित्रहरूलाई भेटघाट गराउन हाम्रो यस कलाकार टिमलाई जुटाउन उहाँले अहम भूमिका खेल्नुभएको छ। उहाँको यो भूमिकाप्रति हामी भैरवा क्लब परिवार हार्दिक आभार प्रकट गर्दछौँ। अब तपाईँहरूको माझमा खड्गबहादुर मगर र कुमार कार्की कृषक द्वयको गोरु आउँदैछ। कृपया तपाईँहरू गोरु जुत्ने स्थानभन्दा बाहिर बसिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। गोरु भागदौड हुने क्रममा विभिन्न किसिमका अप्रिय घटनाहरू घट्न सक्छ। सुरक्षामा खटिएका सुरक्षाकर्मी साथीहरूलाई पनि म
दर्शक महानुभावहरू, अर्को नयाँ दोस्रो गोरु जुत्दैछ। दोस्रो गोरु जुत्नको लागि एउटा खैरो गोरु र अलिकति नजिकै जानुपर्ने अवस्था आयो। अलिकति अलिकति फोकसै गरौँ, देख्न सक्छौँ गोरु। यस, सुरु गरिसक्यो दर्शक महानुभावहरू, फेरि सुरु गर्यो, दोस्रो गोरु जुरु सुरु भइसक्यो है। वाउ, दर्शक महानुभावहरू, गोरु भट्टाभट जुधिरहेको देख्न सक्छौँ। अहिले हामी नीलकण्ठ नगरपालिका–१४ धुवाकोटबाट अहिले गोरु जुधाइरहेका छौँ। यो हाम्रो शान, हाम्रो परम्परा, हाम्रो चलन। त्यही अनुसार आज माघे सङ्क्रान्ति, माघको 1 गते माघे सङ्क्रान्तिको अवसरमा नीलकण्ठ नगरपालिका–१४ धुवाकोटमा भंगेरी युवा क्लबद्वारा आयोजित यो गोरु जुधाई महोत्सव 2082 छौँ। दर्शक महानुभावहरू, निकै कालोले जितिरहेको छ, कालोले कालोले अगाडि बढाइसकेको छ। कालोले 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 कसले जित्ला गेस गर्नुहोस् दर्शक महानुभावहरू, कसले जित्ला गेस गर्नुहोस् है। अहिले हामी साँचो खबर एचडीबाट लाइभमा छौँ, प्रत्यक्ष प्रसारण गरिरहेका छौँ यहाँबाट। दर्शक महानुभावहरू, अहिले फटाफट देख्न सक्छौँ कालो गोरु भर्सेस रातो गोरु छ। निकै दमदार छन् गोरुहरू, दुइटै उस्तै उस्तै छ, देख्न सक्छौँ। अगाडि पछाडि अगाडि पछाडि गरिरहेको छ गोरुहरू। अहिले हामी नीलकण्ठ नगरपालिका–१४ धुवाकोटमा छौँ। भंगेरी युवा क्लबद्वारा आयोजित यो बृहत शुभकामना आदान प्रदान तथा गोरु जुधाई महोत्सव 2082बाट तपाईँहरूमा जोडिरहेका छौँ दर्शक महानुभावहरू। जस्तो अस्ति नै हामीले नीलकण्ठ नगरपालिका–१ धुसेनीमा गोरु जुधाई लाइभ गरेका थियौँ, आज त्यसै गरी अहिले हामी माघे सङ्क्रान्तिको अवसरमा चाहिँ नीलकण्ठ नगरपालिका–१४ धुवाकोटबाट तपाईँहरूमा जोडिरहेका छौँ दर्शक महानुभावहरू।
र हाम्रा आमन्त्रित कलाकार सिसा धामीज्यूलाई अब आफ्नो कला प्रस्तुति गर्नको लागि तयारी अवस्थामा रहनका लागि हार्दिक अनुरोध गर्दछु।
नीलकण्ठ नगरपालिका–१को धुसेनीको गोरु जुधाई झन्डै 2 मिलियनभन्दा बढी भ्युज दिनुभएको थियो। त्यतिखेर धेरैले मन पराउनु भएको थियो, धेरैले गाली पनि गर्नुभएको थियो। यो गोरुलाई चाहिँ जुधाएर चाहिँ तपाईँहरूले मनोरञ्जन लिइरहनु भएको छ, यो चाहिँ हुँदैन भन्ने कुरो भन्नुभएको थियो। यो हाम्रो परम्परा हो, हाम्रो चलन हो। यसैलाई आज हामी 9 हल गोरु जुधाएर चाहिँ आज भव्य कार्यक्रम गर्दैछौँ दर्शक महानुभावहरू। अहिले यो हाम्रो दोस्रो हल गोरु हो। पहिलो हल गोरुमा चाहिँ एकैछिन 1 मिनटमै भागिसकेको छ भने यो दोस्रो हल गोरु हो। दोस्रो हल गोरुमा दुइटै गोरु घम्साघम्सी जुधिरहेको देख्न सक्छौँ दर्शक महानुभावहरू।
अब यसपछि हाम्रा नृत्य कलाकार
ल हेर्नुहोस् दर्शक महानुभावहरू, भट्टाभट गइरहेको छ गोरु। निकै दुइटै गोरु बलवान देखिरहेको छु मैले दर्शक महानुभावहरू। कुनले जित्ला त्यो गेस गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सबले सेयर गर्नुहोस्, लाइभलाई सेयर गरिरहनु होला ताकि हामीले देश तथा विदेशमा रहने सम्पूर्ण महानुभावहरूमा पुर्याउनका लागि, हाम्रो धुवाकोटलाई चिनाउनका लागि, हाम्रो नीलकण्ठलाई चिनाउनका लागि, हाम्रो भंगेरी युवा क्लबलाई चिनाउनका लागि तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला ताकि सबैले सेयर गरिदिनु होला। कसले जित्ला गेस गर्नुहोस् दर्शक महानुभावहरू, गेस गर्नुहोस्, गेस गर्नुहोस्। निकै भव्य भइरहेको छ दर्शक महानुभावहरू। यो दुईटा गोरु बिच निकै घम्साघम्सी भइरहेको छ। सबैले लाइभलाई सेयर गर्नु होला है, लाइभलाई सेयर गर्नु होला। माघे सङ्क्रान्ति हामी मनाउँदैछौँ, माघे सङ्क्रान्ति विशेषमा छौँ। भाग्यो दर्शक महानुभावहरू, अहिलेको कालो गोरु भर्सेस रातो गोरु बिचको यो खेलमा
हेलो किसान मित्रहरूलाई गोरु विजेता उपविजेता छुट्याएर राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब तपाईँहरूको माझमा आफ्नो कला प्रस्तुति गर्दै आउँदै हुनुहुन्छ, प्रस्तुतिको लागि आमन्त्रित गरेर उहाँलाई यसै क्रममा आतिथ्यको पनि आसन ग्रहण गराउनका लागि म हार्दिक अनुरोध गर्दछु।
दर्शक महानुभावहरू उतापट्टि नाच छ, म नाचमा जान्छु। एकैछिन मैले यो लाइभलाई इन्ड गर्नुपर्ने हुन्छ, नाचतिर जानको लागि लाइभको कपिराइट लाग्ने हुन्छ, त्यसैले म यसलाई तुरुन्तै इन्ड गरेर यो भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ।
आउँदै हुनुहुन्छ तपाईँहरूको माझमा आफ्नो कला प्रस्तुति गर्नको लागि सिसा धामीज्यू, उहाँ नृत्य कलाकार हुनुहुन्छ।
त्यसैले तपाईँ तुरुन्त फेरि आइहाल्नु होला लाइभमा, तुरुन्त आइहाल्नु होला है। म एकैछिन लाइभ काटेर फेरि आउनु जोडिनेछु।